र 2000 डिसेम्बर 2006 पछि जुन सर्भिस चार्ज लागू भयो र सर्भिस चार्ज लागू भइसकेर जुन त्यो अस्ति 79मा जुन सर्वोच्च अदालतको संवैधानिक इजलासबाट जुन त्यो लिने दस्तुर खारिज गरियो, त्यो सन्दर्भमा भएका भ्यूलाई पनि म अलिकति व्यक्त गर्न चाहन्छु। 2006 भन्दा अगाडि सर्भिस चार्ज लाग्ने सन्दर्भमा माधवजी हुनुहुन्थ्यो, अन्य साथीहरू यहाँ नाम पनि लेखेका छ। हामीहरू पूर्ण रूपबाट यसमा छलफल गरेर यो सर्भिस चार्जलाई लागू गर्नुपर्ने कुरामा म पनि प्रत्यक्ष रूपबाट संलग्न थिएँ। त्यो सम्झौता चाहिँ मैले नै ड्राफ्ट गरेको सुरुमा र योभन्दा अझै जुन यो डिसेम्बर 30 लाग्नुभन्दा अगाडि पनि एउटा सम्झौता गरिएको थियो र स्वभावत लयरहरूले गर्ने चाहिँ डकुमेन्टहरू नन लयर व्यक्तिले हेर्ने भन्दा अलिक फरक हुने हुनाले मैले जुन ड्राफ्ट गरेको थिएँ उहाँहरूले हाम्रो नेपालको संस्कार के छ भने पहिला कागजमा साइन गर्ने पछि नेगोसिएसन गर्ने कि। अरू देशमा चाहिँ कुनै पनि सम्झौता गर्दाखेरि पहिला एकदम बृहत छलफल हुन्छ, सबै पक्षको विश्लेषण गरेर ठिक गलत भनेर दुईटै पक्ष सहमत भएपछि साइन गरिन्छ, साइन गरेपछि त्यसलाई कार्यान्वयनको पक्षमा गइन्छ। नेपालको एउटा संस्कार तपाईँले होटलमा मात्रै होइन व्यवसायमा पनि त्यही छन्, कुनै पनि सम्झौता दिनुहोस् पहिला साइन गर्ने अनि साइन गरेपछि नेगोसिएसन सुरु गर्ने। त्यस्तै घटनाक्रममा एउटा जुन डिसेम्बर 30, 2006मा भएको सम्झौताभन्दा अगाडि केही सम्झौता मैले ड्राफ्ट गरेको थिएँ, त्यहाँ उहाँहरूकोले केही कमजोरी देख्नुभयो, त्यसलाई तुरन्त हामीले फेरि त्यसलाई रिप्लेस गरेर नयाँ सम्झौता गरेका हौँ। र सर्भिस चार्जको सम्बन्धमा मेरो व्यक्तिगत रूपबाट पनि एउटा संलग्नता र धेरै धेरै दिनको यो त्यति सहिलो थिएन, त्यो हेर्दा त सम्झौता आयो, यो त प्रसव व्यथा जस्तो थियो। मान्छेले प्रसव व्यथामा के हुन्छ भने बच्चा जन्मिएपछि हामी खुसी त हुन्छौँ, तर त्यो बच्चा जन्मिँदाखेरि हुने विभिन्न किसिमको घटनाक्रमबाट जुन प्रसव वेदना हुन्छ, जुन किसिमको समस्याहरू हुन्छन् ती हामीले भोगेका थियौँ। बडो कठिन परिस्थितिबाट अन्तिम अवस्था भएको सर्भिस चार्ज थियो। र सर्भिस चार्ज लागिसकेपछि त्यो बेला पनि हातमा दुईवटा ग्रुप थियो, एउटा ग्रुपले सर्भिस चार्ज लगाउनु हुँदैन भन्ने, अर्को लगाउनु हुनुपर्छ। र सर्भिस चार्ज लगाउनु हुँदैन भन्ने पछि कुरा के थियो भने त्यसले कन्ज्युमरको राइटलाई पनि हनन गर्छ, त्यसले कस्ट पनि बढाउँछ र हामीहरूको टुरिज्म यो डेस्टिनेसन पनि खर्चिलो हुनसक्छ। र यो जहिले पनि सर्भिस चार्ज या टिप्स भनेको चाहिँ त्यो कन्ज्युमरले या चाहिँ यो उपभोक्ताले दिने त्यो स्वाभाविक अधिकार हो, त्यसलाई बाध्यतात्मक रूपमा राख्नु हुँदैन भन्ने एउटा मान्यता थियो भने अर्को मान्यता के भने होइन, सर्भिस चार्ज भनेको एउटा सिस्टमेटिक एउटा यस्तो पद्धति हो जसमा काम गर्ने सबै कर्मचारी तलदेखि माथिका व्यक्तिले समान रूपबाट चाहिँ आफ्नो क्षमता आफ्नो हैसियत अनुसार त्यो प्रतिशतमा पाउने लाभ हो। र टिप्समा चाहिँ जो मान्छे अगाडि फ्रन्टमा बसेर काम गर्छ तिनीहरूले मात्र पैसा लिने, अरूले जो ब्याक साइडमा बसेर किचनमा बसेर अरू सर्भिस गर्छ उनीहरूले पाउँदैन। त्यहाँ चाहिँ इक्वालिटी समानता हुँदैन, त्यसैले सर्भिस चार्ज लाग्नुपर्छ भनेकोमा बडो रस्साकसी भयो। हामी बिचमा पनि आन्तरिक यति छलफल भयो, मैले यति लिड गर्नु पऱ्यो। होटल सङ्घका विभिन्न ग्रुपहरूको मिटिङमा गएपछि हामीले सर्भिस चार्ज ल्यायौँ। र सर्भिस चार्ज ल्याइसकेपछि हामीले त्यहाँ अनुभव 17 वर्षको अनुभव के देख्यौँ भने जुन सर्भिस चार्ज लाग्नुभन्दा अगाडि म आफै पनि जो कति कलेक्टिभ बार्गेनिङमा यति ठुलो समस्या हुने, हामी 12-12 14 घन्टासम्म एउटा होटलमा गएर सिद्धाए पुग्दैन, फेरि अर्को होटलमा गयो, अनि हामीले पनि राम्रोसित काम गर्न सकेन, लेबरमा अस्थिरता अशान्ति एउटा, फेरि त्यहाँ के भने विभिन्न पार्टीका चाहिँ युनियन भएर भएको हुनाले एउटा होटलमा एउटा पार्टी युनियनको एउटा दृष्टिकोण हुने, अर्को त्यही कुरा मिलाउँदाखेरि अर्को होटलमा नमान्ने, धेरै गरेपछि जब यो हामी चाहिँ सर्भिस चार्ज लाग्ने कुरा गऱ्यौँ, हामीले एउटा शर्त के राख्यो भने सबै राष्ट्रिय प्रतिष्ठानका चाहिँ व्यक्तिहरू सामूहिक रूपमा आउनुहोस्, एउटा व्यक्तिसित मात्रै गरेर यसको चाहिँ ओनरसिप आउँदैन, यो ओनरसिप हामीले पनि पूर्ण रूपमा लिनुपर्छ, यसको ओनरसिप सबै सङ्गठनका सबै पार्टीका लेबर युनियनको चाहिँ केन्द्रीय स्तरका आउनुपर्छ भनेर त्यो सम्झौतामा अहिले मसित अगाडि नै छ यहाँ। त्यो बेलामा हामीले चाहिँ के गर्यौँ भने 5-6 जना नै राखेका छन्। रमेश पन्तजी हुनुहुन्थ्यो, प्रकाश श्रेष्ठ, माधव नेउपाने, नेत्रविक्रम थापा, खेमराज खड्का र मुक्तिनाथ दास अध्यक्ष भएर हामीले एउटा चाहिँ गरिसकेपछि वास्तवमा त्यो सम्झौता साइन गरेपछि हामीले एउटा अर्को के गरेका थियौँ, एउटा समिति पनि गरेका थियौँ। यो सर्भिस चार्जमा भएका समस्यालाई क्लियरिफाई गर्न त्यसलाई गर्नको लागि एउटा उपसमिति गठन गरेर हान र यी लेबर युनियनको एउटा त्यो समिति गठन गरेर हामीले कार्यान्वयनमा पनि धेरै समस्याहरू आए सुरुमा, तर केही वर्षपछि यसले सेटल डाउन भएपछि यति राम्रो अवस्था ल्यायो कि 30% जम्मै सेवा शुल्क 10% उठाइन्थ्यो, 10 मध्ये 30% होटललाई दिन्थ्यो, ब्रोकरेज र ब्रोकरेज चार्जलाई भनेर 70% चाहिँ के भने सबै लेबरमा चाहिँ बाँडिदियो। त्यसको एउटा राम्रो पक्ष के भएछ भने जुन बेलाबाट यो बाँड्न थाल्यो त्यसपछि अब लेबरहरूले पनि होटलको म्यानेजमेन्टमा चाहिँ ओनरसिप लिन थाले र त्यहाँ आउने आम्दानी बढ्दाखेरि आफ्नो पनि सर्भिस चार्ज बढ्ने र त्यसले गर्दा त्यहाँको अकाउन्ट, त्यहाँको सिस्टमलाई पनि एउटा चाहिँ वैधानिक रूपबाट र संस्थाको रूपबाट अगाडि बढाउन सहयोग गर्ने र होटलमा सकेसम्म राम्रो चलोस्, सफा सुग्घर भन्ने जुन आयो त्यसले गर्दा होटलका मेम्बरले पनि होटल आफैले पनि 30% पाएर सफा सुग्घर गर्ने, ब्रोकरेजको कुराहरूलाई चाहिँ अगाडि बढाउने कुरा सहयोग गर्यो भने त्यस्तै गरिकन चाहिँ लेबरहरूले पनि, नमस्ते, लेबरहरूले पनि के भने अरू इन्डस्ट्रीमा भन्दा केही 10,000 रुपियाँ खाए बेसिक तलब खाएको व्यक्ति भने सर्भिस चार्जमा 30,000 पाउने भए। त्यसले गर्दा उनको आर्थिक हैसियत पनि माथि। अब यो इन्सेन्टिभहरूबाट काम गर्ने सबभन्दा महत्त्वपूर्ण कुरा के भयो त भन्दाखेरि दुईवटा चिज सर्भिस चार्ज लागू भएपछि दुईवटा चिज चाहिँ हामीले प्रत्यक्ष रूपबाट महसुस गऱ्यौँ। एउटा औद्योगिक सुशान्ति, इन्डस्ट्रियल रिलेसन बडो राम्रो भयो। कुनै ठाउँ होटलमा चाहिँ एक ठाउँमा समस्या पऱ्यो भने पनि सबै लेबरहरू होइन, यो हामीले सर्भिस चार्जमा यो कुरालाई हामीले एड्रेस गरेका छौँ। आर्थिक जब सर्भिस चार्ज लागेपछि एउटा महत्त्वपूर्ण कुरा हामीले के भनेका थियौँ भने अब सर्भिस चार्ज लागिसकेपछि अर्थ स्यालेरीमा हुने इन्क्रिमेन्ट र उनीहरूले पाउने बेनिफिट त त्यही सर्भिस चार्जको पैसाबाट कम्पन्सेट गर्ने हुनाले अब फिनान्सियल डिमान्ड राखेर अब कलेक्टिभ बार्गेनिङ नगर्ने। कलेक्टिभ बार्गेनिङको सबभन्दा ठुलो चाहिँ जड भनेको के भने फिनान्सियल बेनिफिटको लागि जब गिभ एन्ड टेक लिउँ, मलाई यति देऊ यति नदेऊ भन्ने जुन छ झगडाको मूल जड त्यही रहेछ। त्यो जडलाई नै सर्भिस चार्जले चाहिँ एड्रेस गरेको हुनाले भोलिका दिनमा मिनिमम बाहेक फिनान्सियल डिमान्ड राखेर चाहिँ कलेक्टिभ बार्गेनिङ गर्न पाउने एउटा शर्त। सेकेन्ड कुरा के भयो, त्यसले गर्दा फाइदा भयो भने सेकेन्ड कुरा राम्रा राम्रा, किनभने होटल चल्ने भनेको खालि ओनरले लगानी गरेर मात्रै हुँदो रहेछ। होटल भनेको खालि लेबरहरू बसेर सेवा मात्रै दिएर हुनुहुँदो रहेछ। लगानी गर्ने ओनर र त्यो लगानी भएको होटललाई चाहिँ सही तरिकाले प्रोफेसनलबाट सञ्चालन गर्ने र त्यो अनुसार चाहिँ ग्राहकलाई खुसी पार्ने जुन लेबर त्यो चाहिँ श्रमिकहरूको सहकार्य नै यो टुरिज्म व्यवसायको एउटा मुटु रहेछ भन्ने कुरा हामीले सर्भिस चार्ज लागू भएपछि बुझ्यौँ। त्यसपछि के भयो भन्दाखेरि राम्रा राम्रा मान्छेहरू चाहिँ नेपालमै रिटर्न गर्न सक्यौँ यहाँ काम गर्ने, किनभने भोलि त्यही दुबई मलेसियामा पाएको सरकै पैसा यहाँ पाइन्छ भने आफ्नो देश छोडेर किन बाहिर जाने भनेर एकदम क्वालिटी म्यान पावर, चाहे त्यहाँ कुक होस्, चाहे त्यहाँ वेटर होस्, चाहे त्यहाँ म्यानेजमेन्ट लेभलका व्यक्ति हुन्, सबैलाई हामीले रिटर्न गर्ने व्यवस्था गरेको थियो। त्यो लगाइएको थियो र राम्रोसित चल्दै थियो सर्भिस चार्जको बारेमा। तर अचानक सर्वचार्जमा हामीहरूलाई थाहा नदिकन केही मुद्दाहरू हालियो र त्यसमा चाहिँ हान र जसले यो सर्भिस चार्जमा सम्झौता गरेका थिए ती व्यक्तिहरूलाई पनि थाहा नहुने गरिकन एउटा पक्षले मुद्दा हाल्ने, अर्को पक्ष सरकारी पक्षलाई विपक्षी बनाएर र कानुनी व्याख्या, संवैधानिक व्याख्या गरेर त्यसलाई के भन्ने त भन्दाखेरि सर्भिस चार्ज आफै पनि नराम्रो त होइन, तर जुन तरिकाबाट दुईवटा कलेक्टिभ बार्गेनिङको माध्यमबाट जुन तय गरेको छ त्यो गरेको मिलेन र त्यसलाई यदि चाहिँ सर्भिस चार्ज ल्याउनुपर्छ भने चाहिँ ऐनमा नै विशेष व्यवस्था गरेर ल्याउनुपर्छ भनेर लेखिएको हुनाले अबको दिन चाहिँ के रह्यो भने यदि यो देशमा सर्भिस चार्ज ल्याउने हो भने या सर्भिस चार्ज लागू गर्ने हो भने अब हाम्रो कलेक्टिभ बार्गेनिङ आफै सहमतिबाट नहुने। हुन त सर्भिस चार्जको बेसै भनेको नै 2006 को कलेक्टिभ बार्गेनिङ हो, राष्ट्रिय स्तरको कलेक्टिभ बार्गेनिङबाट हामीले सुरु गरेका थियौँ। पछि नियमावलीमा पनि यो कुरा त ल्याइयो। नियमावलीमा त्यो चाहिँ कसरी बाँड्ने भने लगाउने कुरा चाहिँ ऐनमा भएको व्यवस्था गरेर कलेक्टिभ बार्गेनिङ गरियो। त्यो उठेको पैसालाई कसरी डिस्ट्रिब्युट गर्ने भन्ने कुरा मात्रै नियमावली ल्याएको हुनाले कानुनमा नै कुनै ट्याक्सहरूबाट आएको यदि पैसा छ भने त्यसरी कानुनमा व्यवस्था नभइकन यसरी लगाएको ठिक छैन भन्यो र कानुनबाट चाहिँ सर्भिस चार्ज ल्याउनु पर्ने भन्ने लाउन सकिन्छ या त्यो अनुसार सर्भिस चार्ज उठाउन सकिन्छ भन्ने कुरा चाहिँ दुविधा रहेन। किनभने सर्भिस चार्जको कुरा भने नेपाल टेलिकममा 2% हामी तिर्छौँ नि सर्भिस, अरू ठाउँमा नि यदि ऐनमा नै व्यवस्था गरेको छ भने त्यो अनुसार गर भनेको हुनाले आजको दिनमा सर्भिस अब यति भन्दै गर्दा म हानको दुईवटा पछि केही ग्रुपहरू अहिले पनि सर्भिस चार्ज हुँदैन, जे छ एडजस्टमा जानुपर्छ भने एउटा ग्रुप पनि छ। अरू धेरै ग्रुपहरू चाहिँ होइन सर्भिस चार्ज अगाडि लगायो भने यसले राम्रै हुन्छ भन्ने व्यक्ति छन्। तर कुन चाहिँ ठिक कुन गलत छ भने म पोजिसन एज ए ह्यान्डको लयर भएको अफिसियल रूपबाट मैले भन्न त मिल्दैन, तर मेरो व्यक्तिगत धारणा राख्नुहुन्छ भने यो सर्भिस चार्जलाई सबैको सहमतिबाट र हामीले राम्रा पक्ष मात्रै हेरेका थियौँ, नराम्रा पक्ष पनि सर्भिस चार्ज लाउँदा केही भए, किनभने नराम्रो पक्ष के रह्यो भने सर्भिस चार्ज त 10% आइहाल्छ नि, हामीले अटोमेटिक पाउने हो भने चाहिँ केही लेबरहरूमा चाहिँ के भयो भने कामै पनि नगरिदिने, राम्रो सर्भिस पनि नदिने, केही होटलमा ती त्रुटि पनि देखिए। हामी सर्भिस मैले चाहिँ काम गरे पनि सर्भिस पाउने, काम नगरे पनि सर्भिस नपाउने। जबकि टिप्समा चाहिँ जहिले पनि के भने राम्रो सर्भिस, राम्रो सेवा दिने, राम्रो प्रोडक्ट दिने, ताकि बढीभन्दा बढी चाहिँ के अरे चाहिँ मैले चाहिँ ऊ चाहिँ पाऊँ, टिप्स पाउने जुन यो जुझारुपन हुन्थ्यो त्यो सर्भिस चार्ज लागू भएपछि त्यो छैन भन्ने गुनासो पनि आएका हुन्। कतिपय ठाउँमा हाम्रो स्तर खस्केकै हो, त्यसलाई पनि हामी इन्कार गर्न मिल्दैन। त्यसैले अबका दिनमा हामीले यदि सर्भिस चार्जलाई अगाडि बढाउने हो भने दुईवटा चिज गर्नु जरुरी छ। एउटा होटल सङ्घका सदस्यहरू र सम्पूर्ण मजदुरहरूले एउटै भाष्य बनाएर सरकारसित हामी अगाडि बढ्नुपर्छ। तर त्यसरी बढाउने कुरामा सर्भिस चार्जलाई कसरी डिस्ट्रिब्युट गर्ने, सर्भिस चार्जलाई कसरी चाहिँ अलि राम्रोसित लाने, कसरी यसलाई कार्यरूप दिने हो भन्ने सन्दर्भमा चाहिँ अब होटल सङ्घका मेम्बर र चाहिँ मजदुर केन्द्रीय स्तरका मजदुर युनियनहरू बसेर हिजो भएका त्रुटि कमजोरीहरू के छन् त्यसलाई पनि हामीले चाहिँ सिंहावलोकन गर्नु जरुरी हुन्छ। किनभने र त्यो गरिसकेपछि जब दुईवटा एक भोइस भयो भने अनि सरकारलाई चाहिँ यो चिजलाई अगाडि बढ्न या कानुनको रूपबाट ल्याउन सजिलो हुन्छ। यदि हामी डिभाइडेड भयौँ, यसमा सहमति हुन सकेनौँ भने एउटा पक्ष कानुन बनाउँ भनेर निर्माण गरौँ भनेर लबिङ गरिएको हुन्छ, अर्को होइन ल्याउनु हुँदैन भनेर अर्को चाहिँ त्यसको विरोधमा लबिङ गर्यो भने यो चाहिँ सरकार या त्यो चाहिँ यो कानुन बनाउने निकायहरू चाहिँ सशक्त हुन सक्दैनन्। तर त्यति भन्दै गर्दा त्यसै हुनाले एउटा त्यो चिजले चाहिँ हामी सहमति हुनु पऱ्यो। दोस्रो कुरा चाहिँ के हुनु पऱ्यो भने सर्भिस चार्ज चाहिँ प्रभावकारी कन्ज्युमर राइटलाई पनि असर नहुने किसिमबाट हामीले चाहिँ सर्भिस चार्ज ल्याउनुपर्छ। भोलि सर्भिस चार्ज ल्याइसकेपछि कन्ज्युमरको अधिकार के त, पैसा 10% तिर्ने, त्यही अनुसार सर्भिस पायो भने उसको पनि त राइट प्रोटेक्ट गर्नु पर्ने, उसले पनि त कुनै त्यसलाई विरोध गर्न पाउने या उसले पनि लज गर्न सक्ने आफ्नो चाहिँ देखाउने कुरा, र उसले गरिसकेपछि त्यो कन्ज्युमरले चाहिँ त्यो अनुसार सर्भिस पायो भने उसलाई पनि रिड्रेस गर्ने चाहिँ कानुनी व्यवस्था हुनुपर्ने जरुरी छ। त्यसैले सर्वोच्च अदालतले अस्ति मुद्दा हाम्रो यो सर्भिस चार्जलाई खारिज गर्दाखेरि कानुनको मात्रै कुरा दिएन कि यो कन्ज्युमर राइटलाई पनि मान्यता दिएको भने कन्ज्युमर राइटलाई पनि ब्यालेन्स गर्न जरुरी छ। तर यति भन्दै गर्दा यी कुराहरूमा अर्को मर्म हामीले के बुझ्नु जरुरी छ भने सर्भिस चार्ज भनेको केवल होटलले र चाहिँ मजदुर मिलेर उठाउने, एउटाले 30% एउटाले 70% लिने भनेर चाहिँ यो भाग बनाउने विषय होइन। सर्भिस चार्ज भनेको यसले हाम्रो टुरिज्म व्यवसायलाई अझै विस्तार गर्नको लागि हामी अझै कम्पिटेटिभ भएर वर्ल्ड डेस्टिनेसनमा one of the best destination, best service छ भन्ने कुरालाई पनि हामी कसरी सुनिश्चित गर्न सक्छौँ, त्यो पनि एउटा महत्त्वपूर्ण च्यालेन्ज छ। सर्भिस चार्ज अबको दिनमा लेनदेन भनेको राष्ट्रलाई पनि फाइदा हुने, टुरिज्म व्यवसायलाई पनि प्रमोट हुन सक्ने हिसाबको सोचबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ। र त्यो बढ्दै गर्दाखेरि अर्को महत्त्वपूर्ण पक्षले समेटेको भनेको के हो भने यसको कि सबसे पैसा उठाउनु र बाँड्नु ठुलो कुरो होइन। कुरा के छ भने यो सर्भिस चार्जबाट होटल र अन्टरप्रिनियर र यो इम्प्लोइ या श्रमिक बिचको सुसम्बन्ध, इन्डस्ट्रियल रिलेसनलाई कसरी मेन्टेन गर्ने त्यो पनि जरुरी छ। एउटा कुरा तपाईँ के मान्नुहोस् भने लेबरलाई हित गर्ने भनेको जाहिर खायो जस्तो पनि मान्छे राख्नै पर्छ, मेरो सङ्घको मेम्बर हो, उसले जस्तो काम गरेपछि उसको निरन्तर हुन्छ भन्नु भनेको न्यारो सोचले पनि राख्नु भएन। काम भनेको लेबरको राम्रो सक्षम हुनुपर्छ, अनुशासित हुनुपर्छ, उसले आफ्नो धर्म र कर्म अनुसार काम गर्न सक्नुपर्छ। त्यसैले यससित जोडिएको कुरा के छ भने हायर एन्ड फायरका कुरा पनि म ब्यालेन्स भएर बोल्नुपर्छ। एकातिर हायर एन्ड फायरकोलाई पनि जेन्युन तरिकाबाट हामीले चाहिँ एड्रेस गर्नैपर्छ श्रम लमा, र त्यो हायर एन्ड फायर दिए बापत पनि उसले पाउनुपर्ने यो चाहिँ सुविधा र सर्भिस चार्जलाई चाहिँ हामी सँगसँगै जोडौँ। यदि श्रमिक साथीहरूले आफ्नो मात्रै यसलाई 10% सर्भिस चार्ज मात्रै लिन्छु भनेर त्यो जोड गर्नुभयो र हायर एन्ड फायरलाई चाहिँ हुँदैन भन्यो भने त्यो पनि हुँदैन। र हायर एन्ड फायरमा तपाईँ के डराउनु पनि पर्ने अवस्था छैन भने भला हाम्रो लको कानुन यहाँको अदालतले त्यति लिबरल रूपबाट हाम्रो ललाई व्याख्या गरेको छैन। श्रम ऐनको 145 एउटा महत्त्वपूर्ण दफा हो जसले हायर एन्ड फायरको कन्सेप्टलाई समेटेको छ। भला त्यसको व्याख्या हुन बाँकी नै छ। 30 दिनको नोटिस दिएर हटाउन सक्ने, 30 दिनको नोटिस दिएर छोड्न सक्ने जुन कुरा छ त्यसले कहीँ न कहीँ रूपबाट हायर एन्ड फायरलाई चाहिँ समेटेको छ। तर एउटा कुरा म के मान्छु भने हायर एन्ड फायरको राइट पनि स्वतन्त्र निष्पक्ष रूपबाट दिनु हुँदैन, त्यो पनि ब्यालेन्स हुनुपर्छ।
किनभने त्यसका पनि त दुरुपयोग हुने चान्सेस छ नि त। जसरी मजदुरले चाहिँ मलाई त्यो एकचोटि राखेपछि हटाउनु पाइँदैन, हटाउनु हुँदैन भने जुन गर्दाखेरि दुरुपयोग हुन गइरहेको छ र भोलि चाहिँ व्यवस्थापनले पनि हायर एन्ड फाइनको नाममा त्यो मिसयुज गर्न थाल्छ भने त्यसलाई अदालत व्यवस्था एउटा चाहिँ सशक्त हुनुपर्छ, त्यसको दुरुपयोग नहोस्। र ती दुवै व्यवस्थाको चाहिँ यो कुरालाई चाहिँ तपाईँहरूले बडो ध्यानपूर्वक मनन गरिदिनु पर्ने हुन्छ। किनभने एक हातले ताली बज्दैन। यदि मजदुरले भनेको कुरालाई यदि उद्यमीहरूले नबुझेर या त्यो चाहिँ लगानीकर्ताले नबुझेर एकतर्फी कुरा बुझ्नुभयो भने सम्बन्ध राम्रो हुँदैन। त्यस्तै गरेर चाहिँ व्यवसायी, होटल व्यवसायी या व्यवस्थापकको कुरा नबुझिकन आफ्नो मात्रै कुरा तपाईँले उठाउनु भयो भने त्यहाँ औद्योगिक सुसम्बन्ध हुँदैन। महत्त्वपूर्ण कुरा नेपालको सन्दर्भमा अहिले पनि के छ भने हामीले देखेका छौँ औद्योगिक सुसम्बन्धमा धेरै 2006 सालभन्दा अगाडि, 2006 भन्दा अगाडि, 2000 पछि बिचमा मैले यतिसम्म भएको चाहिँ भर्खर माओवादी साथीहरू जब त्यो मूल प्रवाहको राजनीतिमा आउनुभयो, केही व्यक्तिले त पिस्टोल ल्याएर पनि देखाउनु भएको थियो। हाम्रा व्यापारी साथीहरू यसरी थर्काएको थियो कि यो ड्राइभर चाहिँ म एउटा व्यक्ति थिएँ, मैले नै खण्डन त्यत्रो मासमा म एक्लै बोलेको थिएँ, यसो नगर भनेर। अनि मलाई चाहिँ व्यवस्थापक या पुँजीपतिको दलाल भन्ने पनि गाली गरियो। त्यो एउटा त्यस्तो परिस्थिति थियो। तर आफ्नो आदर्श र एउटा कुरा मैले पनि बिहान कुरा गर्दै थिएँ, कसैले कसैले रेस्पेक्ट गर्ने भनेको सङ्गठन ग्रुप आवरले मात्रै होइन, नैतिकता, हिम्मत, आफ्नो चाहिँ क्षमता र चाहिँ निष्पक्षता राख्नुहोस्, नैतिकता राख्नुहोस्, स्वार्थपूर्ण काम नगर्नुहोस्, कसैले छुन सक्दैन। त्यसैले औद्योगिक सुसम्बन्धको जडी कडी भनेको एकातिर लेबरका नेताहरू भने अर्कोतिर हान या होटल सङ्घका चाहिँ व्यवस्थापन हो। यी दुईटाका नेताहरू बडो अनेस्ट, बडो निष्पक्ष हुन जान सक्नुपर्दछ र त्यो भयो भने उनीहरूले सही तरिकाबाट दुवै पक्षको स्वार्थलाई, दुवै पक्षको चाहनालाई मिलाएर एउटा सहमतिमा पुगेर हामी एउटा चाहिँ अगाडि बढ्छौँ, जसले औद्योगिक सुसम्बन्धलाई अगाडि बढाउँछ। आजको दिनमा औद्योगिक सुसम्बन्ध बढाउनु जरुरी छ र म भन्छु 2010देखि 2020सम्म औद्योगिक सुसम्बन्ध एकदम राम्रो बढेको छ, जबकि 2006 अगाडि धेरै गाह्रो थियो। र अहिले त्यो पनि समयले पनि गर्यो होला, सबै म्याच्योर गराएको छ। आजको दिनमा हामी जति सौहार्द छौँ, यही माधवजीहरू भयो, पन्तजीहरू, अरू साथीहरू आउँदाखेरि, रमेशजीहरू आउँदा हामी यस्तो एउटा होस्टाइल प्रवृत्ति हुन्थ्यो। यो हो यिनीहरू भनेको चाहिँ राजनीतिक रूपबाट उचाल्ने हो, लेबरलाई उचालेर खालि आफ्नो स्वार्थ पुरा गर्ने हो भने हाम्रो सोच। अनि यी नेताहरू पनि लेबरलाई दुई चारजनामा चाहिँ हात लिएर जम्मै लेबरलाई चाहिँ शोषण गर्ने, यी शोषक हुन् भन्ने जुन धारणा थियो, काम गर्दै गएपछि औद्योगिक सम्बन्ध राम्रो भएपछि अहिले त्यो चिज हट्यो। उहाँले उहाँको दायित्व गर्नुपर्छ कि नेताहरूले, लेबर नेताहरूले आफ्नो पक्षको लागि नै गर्यो नि, हित गर्ने कुरा चाहिँ उहाँले गर्नुहुन्छ नि। म एज अ लयर या होटलसँग लयरहरूले आफ्नो क्लाइन्टको लागि गर्ने हो, तर त्यति भन्दै गर्दा आफ्नो क्लाइन्टको लागि स्वार्थलाई हेर्दाखेरि अर्काको स्वार्थलाई पनि केही ध्यान दिनुपर्छ भन्ने कुरा हामीले सिक्यौँ। त्यसैले उहाँहरूसित बस्दाखेरि उहाँहरूले आफ्नो पक्षको स्वार्थको कुरा गर्दा अर्काको पक्षको स्वार्थ पनि यो छ भन्ने बुद्धि हो भने यसले अगाडि बढेको हुनाले हामीले यी कुरा बुझेका छौँ अनुभव। मलाई लाग्छ भोलिका दिनमा यो सर्भिस चार्ज यदि ल्याउने हो भने पनि एउटा एकदम सौहार्द रूपबाट दुवै पक्ष बसेर छलफल गरौँ र तपाईँहरूले चाहिँ माग पनि राखिसक्नु भएको छ। अब यो हामीले पनि एउटा पोजिसन लिनुपर्ने हुन्छ। हामीले पनि यसलाई सबै पक्षको मेम्बरसिपको मेम्बरहरूको सहमति लिएर यदि यसले चाहिँ राम्रो गर्छ भने अगाडि बढाउनु, तर व्यक्तिगत रूपबाट मलाई अगाडि बढाउँदाखेरि राम्रै हुन्छ। हामीले किनभने अहिले देखिरहेको छु कतिपय होटलमा बुझ्छु कि राम्रा राम्रा मान्छे यहाँ बस्नै छोडे, सबै दुबई मलेसिया गएका छन्। यदि राम्रा राम्रा चाहिँ इम्प्लोइ, राम्रा राम्रा इम्प्लोइहरू, श्रमिकहरू यहाँ बस्दैनन्, बेराहरू, वेटरहरू र म्यानेजमेन्टका व्यक्तिहरू बस्दैनन् भने त होटलको क्वालिटी त बढ्दैन नि, चाहेर पैसा दिएर हुँदैन। यो पनि ठुलो च्यालेन्ज छ। त्यसैले यस्ता व्यक्तिहरू आफ्नै देशमा बसुन्, उनीहरूलाई रिटेन गर्न सकौँ, राम्रो चाहिँ सेवा गरौँ। भोलि हामीले त्यस्ता मान्छे गऱ्यौँ भने भोलि कता कता म्यानेजरलाई लाखौँ डलर तिरेर होटलले पनि ल्याउनु पर्ने अवस्था आएको छ नि। किन आएको छ भने हामी भएका मान्छेलाई धेरै पैसा दिँदैनौँ, उनीहरू विदेश जानुपर्छ, उनीहरू चाहिँ अन्तर्राष्ट्रिय चेन होटलबाट पैसा तिरेर आउँदाखेरि आउने भयो। त्यसलाई रोक्नको लागि पनि सर्भिस चार्ज चाहिँ एउटा चाहिँ यो चाहिँ कोसे ढुङ्गा साबित हुनसक्छ। र म अब दिनमणिजी जस्ता, हाम्रो चाहिँ माधवजी, हाम्रो घनेनजी जस्ता लगायत अरू युवराजी जस्ता सशक्त साथीहरू हुनुहुन्छ जसले यो चाहिँ डे टु डे, अब म त 65-66 वर्ष पुगेको मान्छे रिटायर हो, म त अहिले खालि पुराना अनुभवलाई तपाईँसित पस्किने मात्रै हो। भोलिका दिनमा यो म हानसित बसेर तपाईँहरूसित बसेर यी कुरालाई कसरी सहजीकरण रूपमा लान सकिन्छ म त्यो भूमिका खेल्न तयार छु। तर यति भन्दै गर्दा मेरो विनम्र अनुरोध छ, तपाईँले एक हातले ताली बज्दैन, तपाईँको मात्रै स्वार्थ कुरा उठाएर अर्को पक्ष जाँदा अरू बिच्चिन सक्छन् र अर्को पक्षले पनि तपाईँको स्वार्थ नहेरिकन आफ्नो मात्रै कुरा राख्दैन, तपाईँहरू पछि बिच्चिन सक्नुहुन्छ। त्यो कुराहरू बडो म संवेदनशील छु। म तपाईँ लेबरका नेता साथीहरूले पनि यो कुरा संवेदनशील भइदिनु भयो भने मलाई लाग्छ सो यो भोलि पुनः फेरि सर्भिस चार्जको चाहिँ कानुन ल्याउनलाई गाह्रो हुँदैन, तर कानुन चाहिँ ल्याउनै पर्छ। यो संवैधानिक कानुन इजलासले गरेको निर्णयलाई हामी ओभरअल जबसम्म सही तरिकाबाट कानुनमै व्यवस्था गरेर ल्याइँदैन तबसम्म हामी ओभररुल गर्न सक्दैनौँ। कानुन ल्याउने भनेको कुरा त्यति सहिलो छैन, अध्यादेश ल्याएर भएन, यो ल्याउनु कानुन विधेयकहरूबाट छलफल गरेर ल्याउनु पर्यो। त्यो विधेयकबाट ल्याउनु भनेको चाहिँ सबैको सहमति हुन जरुरी छ, सबै पक्षकोलाई चाहिँ समेट्ने जरुरी छ। च्यालेन्ज कानुन ल्याउने होइन, च्यालेन्ज त्यसलाई कानुनलाई कसरी चाहिँ सहमतिमा अगाडि बढाउने र आएको चाहिँ कानुनलाई हिजोका कमजोरीहरू, हिजोका त्रुटिहरूलाई सच्याएर स्मुथबाट कसरी लाने छ त्यही नै हो। त्यसको लागि होटल सङ्घ र मजदुर युनियनहरूको चाहिँ भूमिका बडो अहमकारी भूमिका खेल्छ। मलाई लाग्छ भोलिका दिनमा हामी यी अनुभवलाई चाहिँ विश्लेषण गरेर यी अनुभवलाई हेरेर हामी अगाडि बढ्न सक्छौँ भन्दै म मेरो सानो छोटो धारणा व्यक्त गर्न चाहन्छु भन्दै म बिदा हुन्छु।